क्रिकेट एकाडेमी हो त्यो, र जसले थुप्रै राष्ट्रिय खेलाडीहरू नेपाल टिमलाई दिइसकेका छ र थुप्रै खेलाडीहरूको लागि चाहिँ प्लेटफर्म बनेको छ नेपाल टिमसम्म पुग्नको लागि त्यो क्रिकेट एकाडेमी। र यस्तो प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई हामीले चाहिँ प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी अथवा म्यान अफ the सिरिजलाई चाहिँ हामीले चाहिँ स्कलरसिप दिने गर्छौँ। र यो प्रतियोगिताको म्यान अफ the सिरिजलाई पनि हामी चाहिँ डिसिएको तर्फबाट र एसपिए को तर्फबाट अध्ययनको लागि समेत 100% स्कलरसिप चाहिँ हामी दिन चाहन्छौँ। र विगतमा पनि अहिले आयोजक स्कुलको कोच हुनुहुन्छ अमित बुढा, उहाँ पनि पहिलो जिटी कपबाट म्यान अफ the series भएर स्कलरसिपमा पढ्नु भएको हो र राम्रो पनि खेल्नु भएको छ, उहाँ राम्रो खेलाडी हुनुहुन्छ उहाँ। एसपिए कप हामीले आजभन्दा 10 वर्ष अगाडि सुरु गर्दाखेरि यस्तै यस्तै माहौल थियो, एक्ज्याक्टली यस्तै थियो। त्यो म्याटको पिचमाथि म्याट, यस्तै डोरीहरू, डोरी पनि थिएन, हामीले चुन लगाएको थियौँ। यस्तै यस्तै बाउन्ड्री ब्यानरहरू र निरन्तर गरिराख्दाखेरि सफलता हुँदो रहेछ। एसपिए कप 14 संस्करण पुग्दाखेरि नेपालकै सबैभन्दा ठुलो टुर्नामेन्ट भइसकेको थियो। त्यसपछि हामी धनगढी क्रिकेट लिग भनेर सुरु गऱ्यौँ र नेपालमा पहिलोपटक अहिले धेरै नेपालभरि चलिरहेको छ अक्सन गर्ने प्रथा, खेलाडीहरूलाई किनबेच गर्ने, त्यो ट्रेन्ड बोलका बोल गर्ने ट्रेन्ड नै हामीले सुरु गरेको सुदूरपश्चिमबाट। र त्यसले चाहिँ नेपाली खेलाडी क्रिकेटलाई चाहिँ व्यवसायको नयाँ नयाँ उचाइमा पुर्याउन मद्दत गर्यो र त्यो ट्रेन्ड नै नेपालभरि जताततै फलो गरिरहेको छ र एउटा खेलाडीले खेलेर बाँच्न सक्ने आधार चाहिँ त्यसले सिर्जना गरिदिएको छ। र त्यसपछि हामीले डिपिएल सुरु गऱ्यौँ। डिपिएलको तेस्रो संस्करण गत वर्ष मात्र हामीले सम्पन्न गऱ्यौँ, जसलाई नेपाल र विश्वभरि 3.5 करोड मान्छेले हेरे, प्रत्यक्ष अप्रत्यक्ष। र जन्टी रोड्स सबै चिन्नुहुन्छ, साउथ अफ्रिकाको लेजेन्ड फिल्डर, उहाँ पनि डिपिएलको लागि भनेर धनगढी आउनुभयो। र त्यस्तै थुप्रै विदेशी खेलाडी र विश्व समुदायसँग हामीले चाहिँ सुदूरपश्चिमलाई क्रिकेटको माध्यमबाट कनेक्ट गरायौँ। यतिमा कनेक्ट मात्र गराएन, आर्थिक गतिविधि पनि सुदूरपश्चिमको विशेष गरेर धनगढीमा त्यो इभेन्ट भएको हुनाले धनगढीको आर्थिक क्रियाकलाप पनि यसले चाहिँ बढाएर लगेको गयो। क्रिकेटको माध्यमबाट आर्थिक गतिविधिहरू बढाउन सकिन्छ, खेलकुद एउटा सशक्त माध्यम हुन सक्छ त्यसको लागि। र अहिले बाउनियामा पनि तिनवटा क्रिकेट प्रतियोगिता हुन्छ, त्यसले बाउनियालाई चिनाउनमा यसले मद्दत गरेको छ। र अझ जति यो इभेन्ट ठुलो हुँदै गर्छ त्यसले बाउनियालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउँछ। त्यसले गर्दा चाहिँ क्रिकेटको खेलकुदको त्यस्तो ठुलो महत्त्व हुन्छ। र अर्को ठुलो सपना छ, सपनै छ, हामीले सपना देख्नुपर्छ, सपना देख्दाखेरि केही पनि हुँदैन र सपनामा विश्वास गर्नुपर्छ। फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने हामीले सपना देखेका छौँ, सरकारले पनि साथ दिनुभएको छ तिनै तहको। र त्यसलाई चाहिँ अब केही प्राविधिक कारणले गर्दाखेरि, केही टेक्निकल कुराले गर्दाखेरि अलिकति त्यो ढिलो हुन गएको छ। त्यसलाई पनि हामी अब त्यो कम्तीमा 2-3 वर्षको अवधिमा कम्प्लिट गरेर नेपालको अन्तर्राष्ट्रिय गेम भनौँ न, Nepal versus Sri Lanka, Nepal versus Afghanistan, Nepal versus India, त्यस्तो गेमहरू चाहिँ सुदूरपश्चिममा गर्ने सपना देखेका छौँ। र सबैभन्दा ठुलो सपना मैले देखेको सपना र त्यो सबैले देख्नुपर्छ। तपाईँहरू पनि खेलिराख्नु भएको छ, त्यतिकै टाइम पासको लागि नखेल्नु, एउटा ठुलो सपना लिएर खेल्नु। मलाई देखेको सपना नेपालमा विश्वकपको ट्रफी भित्राउने, जितेर लिएर आउने, र त्यो सम्भव छ। र त्यो जित्दाखेरि त्यो खेलाडीहरू तपाईँहरू मध्येबाट कोही हुनुपर्छ। सपना ठुलो देख्नुपर्छ अनि हामी त्यहाँ पुग्न सक्छौँ। हिजोको दिनमा धनगढीमा नेपालकै सबभन्दा ठुलो प्रिमियर लिग हुन्छ भने कसले भनेको थियो? नेपालमा धनगढीभन्दा ठुलो सहर त नेपालमा धेरै छन् नि, काठमाडौँ धनगढीमा ठुलो छ नि। त नेपाल धनगढीमा सबैभन्दा ठुलो लिग हामीले गऱ्यौँ त, सम्भव थियो नि त, सम्भव भयो नि। भनेपछि विश्वकप जित्ने सपना पनि सम्भव छ। अहिले सुन्दाखेरि हाँसो लाग्छ धेरैलाई, स्वाभाविक कुरा हो। तर हामी गर्दै जाँदाखेरि नेपालले ओडिआई पाउँछ कसले सोचेको छ? नेपाल आज टी20मा 11 नम्बरमा पर्छ विश्वभरि, जबकि प्रत्यक्ष सरकारको प्रत्यक्ष रूपमा धेरै सहयोग छैन, त्यही पनि आफ्नो बलमा खेलाडीहरूले त्यहाँ नेपालले पुगेको छ। भोलि सरकारले साथ दिन्छ, ठुलो ठुलो उद्योग व्यवसायले साथ दिन्छ, देशको सपना एउटा हुन्छ भने किन सम्भव छैन? सम्भव छ, विश्वास गर्नुपर्छ हामीले।